चीनबाट सुरु भएको नोभेल कोरोना भाइरसको महामारी यतिबेला विश्वको विभिन्न भागमा फैलिएको छ। चीनबाट फैलिएको कोरोना युरोपेली मुलुकहरूमा पनि फैलिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरसको संक्रमण 40 देशमा देखा परेको छ। यसबाट 82,000 भन्दा बढी मानिस संक्रमित भएका छन् भने 2,800 भन्दा बढीको मृत्यु भइसकेको छ। मृत्यु हुने अधिकांश चिनिया नागरिक रहेका छन्। इटलीमा रहेका कोरोना भाइरसको संक्रमणबाट 12 जनाको मृत्यु भइसकेको छ। संक्रमितको संख्या 400 पुगेको छ। बुधबार अस्ट्रिया, क्रोएसिया, ग्रिस, नर्वे र स्विजरल्यान्डमा पनि कोरोना भाइरसको पहिलो संक्रमण भेटिएको बताइएको छ। कोरोना भाइरसको संक्रमण विश्वव्यापी फैलिँदै गर्दा नेपालमा पनि यसको चेक जाँच रोकिएको छैन। अहिलेसम्म चीनबाट ल्याइएका 175 नागरिक लगायत 221 जनाको परीक्षण भइसकेको छ। चेक जाँच गरिएका सबैमा कोरोनाको संक्रमण नदेखिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ।
अहिलेसम्म हामीले जम्मा 221वटा परीक्षण गरिसकेका छौँ। यहाँ गरेका परीक्षणहरूमध्ये सबै नेगेटिभ नै छन्। एउटा हङकङ पठाएकोमा चाहिँ पोजिटिभ आएको छ। यो 221मा हाम्रो जुन क्वारेन्टिनमा जुन चीनबाट ल्याउनु भएको नागरिकहरू हुनुहुन्छ उहाँहरूको परीक्षण समेत इन्क्लुडेड छ। अहिलेसम्म त धानिरहेछ। यो कस्तो भएर जान्छ भने हाम्रो क्षमता चाहिँ दिनमा 100सम्म हामी कम्फर्टेबली गर्न सक्छौँ, तर दिनको एउटा मात्र दुईवटा मात्र परीक्षण आउँदाखेरि पनि हाम्रो चाहिँ ह्युमन रिसोर्स र अरू चिजहरू जुन हुन्छ उहाँहरूको मेहनत झन्डै त्यति नै लाग्ने हुन्छ। सो त्यो हिसाबले अहिले हाम्रो परीक्षण गर्ने ठाउँ निकै व्यस्त छ। धेरै मात्रामा परीक्षण नगरे पनि यो एउटाको लागि पनि त्यति नै मेहनत लाग्ने भएकोले अहिले चाहिँ हामी धेरै बिजी भइरहेका छौँ।
कोरोना भाइरसको संक्रमण चीन हुँदै कोरियामा पनि फैलिन थालेको छ। दक्षिण कोरियामा कोरोना भाइरसको संक्रमणबाट हालसम्म 13 जनाको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बिहिबारसम्म दक्षिण कोरियामा संक्रमितको संख्या 1700 नाघेको छ। चीनमा रहेका 175 जना नेपालीलाई उद्धार गरेको 15 दिन बित्दा नबित्दै कोरियामा पनि कोरोनाले महामारीको रूप लिएपछि त्यहाँ रहेका 46,000 नेपालीलाई के गर्ने भन्ने चुनौती छ। 175 जना नेपालीको व्यवस्थापनमा नै हम्मे हम्मे परेको सरकारलाई कोरियामा रहेका नेपाली ल्याइहाल्नु परेमा त्यसको व्यवस्थापन गर्न सक्ने अवस्था छैन।
अब यो छ्यापछ्याप्ती यस्तो मटेरियलहरू अभाइलेबल हुँदैन, सो त्यति एकदमै सहज छ चाहिँ भन्न सकिँदैन। तैपनि अहिलेलाई हामीलाई 1200देखि 1500सम्म परीक्षण गर्न मिल्ने किटहरू चाहिँ तयारी अवस्थामा छ।
नेपालले कोरोना भाइरसको पर्याप्त तयारी गर्न नसकिरहँदा खुल्ला सीमा रहेको छिमेकी मुलुक भारतमा जापानबाट कोरोना संक्रमित पानी जहाजमा रहेका एक नेपाली सहित 119 जनाको उद्धार गरेको छ। उनीहरूमा समेत कोरोना भएको पुष्टि भएमा कोरोना संक्रमित भएका मुलुकहरूको घेरामा समेत नेपाल पर्नेछ। यसै कारण पनि नेपालमा कोरोनाको जोखिम उच्च हुने निश्चित छ। यसर्थ कोरोनाको संक्रमण फैलिएपछि अनियन्त्रित अवस्थामा पुग्नुभन्दा संक्रमण आउने नदिन सरकारले उच्च सावधानीका उपाय अवलम्बन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाक्कोजुका साथ शान्ता दनुवार, काठमाडौँ।